रिसोर्ट खोले, राफ्टिङ खोले, खोले महँगो होटल, घाटा लायो ब्याङ्कले खायो दसौँ अर्ब टोटल। कोरोनाको लुतो पनि अझै गएन, टुरिस्ट आएन, टुरिस्ट आएन, हिमाल पहाड तराई हेर्न टुरिस्ट आएन। टुरिस्ट आउनु भो, टुरिस्ट आउनु भो, हिमालयको फोटो खिच्न टुरिस्ट आउनु भो। नमस्कार, हार्दिक स्वागत छ नेपालमा।
Oh, thank you so much.
Do you need guide?
Oh, yeah. चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
चाहिन्छ। अब तपाईँले नै यस्तो नेपाली बोलेपछि त मैले त्यत्रो पढेको अङ्ग्रेजी त कामै लागेन त्यहाँ। अनि तपाईँले यो नेपाली चाहिँ कहाँ सिकेको त?
10 वर्ष अघि नेपाल आएको होला, त्यो बेला तिमीसँग सिकेको होला।
मसँग सिकेको हो?
Yeah.
तपाईँको नाम के हो त?
Miss Chamri.
चामरी कस्तो राम्री।
Oh, thank you so much.
I love you.
Oh, terrible.
अनि मलाई अगाडि नै चिनेको थियो?
Yeah, चिनेको थियो। तिमीलाई बिर्सेको होला?
म त बिर्सेँ त भुसुक्कै।
Oh, हग गरौँ।
हग गर्ने? त्यो नेपालमा त नो अङ्गालो, यहाँ नमस्कार मात्रै, नो अङ्गालो।
Why?
अङ्गालो हाल्यो भने पहिला अङ्गालो, पछि सम्बन्धमा भङ्गालो।
Oh.
10 वर्ष पहिला भेटेर चाहिँ मैले अलिअलि सम्झी, त्यो मैले भक्तपुर दरबार स्क्वायर घुमाएको थिएँ है।
Yeah, I love it.
त्यसपछि मैले सरकारी जागिर खाएँ नि।
Oh, जागिर खायो?
हो, 10 वर्ष अगाडि टुरिस्ट गाइड थिएँ, बिचमा सरकारी जागिर खाएँ मैले अर्थ मन्त्रालयमा।
Oh, wow, very nice.
अनि छोडिदिएँ मैले।
किन छोडेको होला?
अब अर्थ मन्त्रालयमा जागिर खाँदै गएको, अस्ति मात्रै मलाई त्यो सीसीटिभी फुटेज खोजेर लिएर आइज भन्यो।
Oh, very bad, very bad.
अब भेट्दै नभेट्ने सीसीटिभी फुटेज कहाँबाट खोजेर ल्याउने मैले? त्योभन्दा बरु जागिरै छोडिदिएँ। सीसीटिभी फुटेज खोज्नुभन्दा बरु मङ्गल बजारतिर टुरिस्ट खोज्न सजिलो छ।
Oh. त्यो अघि एउटा कुरा तिमीले भन्न दिएन होला। त्यो तिम्रो नगरपालिकाको मेयरहरू ऱ्याप मात्र गाउँछ होला, बाटो बनाउँदैन होला। त्यो बाटोको खाल्टा खुल्टी मलाई मन परेन होला।
ए बाटोको खाल्टो?
या।
ए खाल्टो त त्यो हामीले आफै बनाएको।
आफै किन बनाएको होला?
त्यो किन भन्दाखेरि चाहिँ त्यो जस्तो तिनवटा खाल्टो हुन्छ है, यहाँ खाल्टो हुन्छ, त्यहाँ खाल्टो हुन्छ, त्यहाँ खाल्टो हुन्छ, त्यहाँ हुन्छ नि। अब यहाँबाट मोटरसाइकल लिएर आउँदाखेरि ढुइँ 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 यस्तो गरेर जाने, फेरि ढुइँ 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 यता जाने होइन। तिनचोटि ओहोरदोहोर गर्दाखेरि ट्रायल पास हुन्छ, लाइसेन्स दिने।
Oh, what an intelligent idea.
Intelligent Nepali idea मुसाले खाइदिया। त्याला खाल्टो भएर कति दुःख पाएको छ हामीलाई थाहा छैन, भन्नु भएन यिनीहरूलाई होइन। एकदम हाम्रो बेस्ट आइडिया हो त्यो।
त्यो अर्को एउटा मन नपरेको होला।
अर्को नि मन नपरेको?
ओ या, त्यो तिम्रो ड्रेसको ट्राफिक जाम किन नहटेको होला?
ट्राफिक जाम किन नहटेको हो?
Yeah, I'm so irritated, I'm so tired.
त्यो त कहाँ हट्नु नि, त्यो त हामीले आफै जाम गराएको।
आफै किन गराएको होला?
त्यो नेपालको टुरिज्म सेक्टरको डेभलप गर्नको लागि।
Oh my God, त्यो ट्राफिक जाम गराएर टुरिज्म सेक्टर कसरी डेभलप हुन्छ होला?
जस्तो पहिला पहिला जाम हुन्थेन होइन, अब अमेरिकाबाट टुरिस्ट आउँदाखेरि बिहान एयरपोर्टमा ल्यान्ड गर्थ्यो, अनि त्यस पछाडि घुम्दै घुम्दै काठमाडौँ घुमिसकेर, लुम्बिनी घुमिसकेर, उता इलाम पनि घुमेर, स्वर्गद्वारी घुमेर बेलुका 10 बजे त फुत्यो अमेरिका उठ्थ्यो।
Oh, nice.
अनि त्यसपछि हामीले यो त भएन, देशलाई आम्दानी नै भएन भनेर हामीले चाहिँ त्यो ट्राफिक जामको स्किम ल्यायौँ। अहिले त होइन, काठमाडौँ घुम्नलाई 3 दिन, अनि पोखरा जान्छु भन्यो भनेदेखि त नौबिसेमै 2 दिन, अनि नौबिसेमा त्यसलाई त त्यो 200 रुपियाँ प्याकेट चाउचाउ, 300 रुपियाँ घोगा मकै त्यहाँ छेराएर त्यसका डलर जति जम्मै झारेर देशको अर्थतन्त्र त पुरै उमलाएर हामीले त चाइनालाई जित्न लागिसक्यो अहिले त त्यहाँले।
Oh.
अनि त्यस पछाडि त्यहाँबाट अझै त्यसले म जनकपुर पनि घुम्छु भन्यो भनेदेखि त त्यसलाई मुगलिङमा त्यो कुरिनटारमै ढुङ्गो लडाएर बाटो छेकेर गोर्खाको सुन्तला ल्याएर दानाको 500मा बेच्छौँ हामी स्याल।
अरू कुरा छोडौ होला।
अरू कुरा छोडो होला, त्यो तिम्रो देशको एउटा कुरा नि, त्यो एउटाको बुढी अर्कोसँग, अर्कोको बुढा अर्कोसँग, त्यो मैले युट्युबमा हेरेको होला। यस्तो किन भएको होला? मलाई चाहिँ मन नपरेको होला।
ए त्यो त त्यो धुवा धुलोले गर्दा।
ओ my God, धुवा धुलोले कसरी भयो होला?
अब कस्तो भन्दाखेरि बिहान बुढाबुढी सपिङ गर्न बजार जान्छ, अनि दिनभरि धुवा र धुलोले अनुहारभरि उ भएर बुढाबुढी नै चिन्दैन भने लाग्छ। घर आउँदाखेरि त अर्काको बुढी लिएर आइरहेको हुन्छ, आफ्नो बुढी अर्कोसँग गइरहेको हुन्छ, अनि घरमा आएर सुत्छ। भोलिपल्ट बिहान छ्याप्प यसो पानी छ्यापेर हेर्दाखेरि पो ओ my God I am sorry, तिमी अर्काको बुढी रहेछ भन्छ। अनि भोलिपल्ट फिर्ता लिएर जान्छ।
ओ my God, यस्तो पनि हुन्छ होला?
ए त्यस्तो कति हुन्छ कति हुन्छ। अझ त्यति मात्रै हो र, त्यो बजार गएको होइन, अब घर त बाटो छेउमा हुन्छ नि त, छारोले घर नचिनेर होइन घर
छारो धुलो भनेको?
धुलो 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 धुलोले त्यो घर नचिनेर घर भन्ठानेर अर्काको बुढी लिएर गेस्ट हाउसमा छिरिरहेको हुन्छ।
ओके ओके। यो मलाई मन परेन होला।
अनि त्यति मात्रै हो र, त्यो अख्तियारको मान्छे छैन हाकिमहरू, बिहान ठ्याक्क अफिसबाट निस्किने बेलामा आज ठुलो माछा समात्ने भनेर हिँड्या हुन्छ है, अनि गएर समात्ने बेलामा त ठुलो भनेर समात्यो, सानो मात्रै परिरहेको हुन्छ, ठुलो भनेर समात्यो, सानो मात्रै परिरहेको हुन्छ, सबै धुलोले नदेखेर।
त्यसपछि के भयो होला? ओ my God, कस्तो बैमानी धुलो, त्यसैले गर्दा फुत्कियो ठुलो।
एकदम बैमानी धुलो, त्यो भएर फुत्कियो ठुलो, सानो मात्रै समातेर खोरभित्र हुल्यो।
त्यो
त्यो तिमीलाई अचम्म लागेको छैन यहाँ?
एकदम अचम्म लाग्यो।
त्यो ठुल्ठुलो स्वरले हाँस्नु पर्ने हो, त्यो सानसानो स्वरले हाँसिरहेछ, सानसानो स्वरले हाँस्नु पर्ने ठुल्ठुलो स्वरले हाँसिरहेछ।
त्यो मैले सुनेको तिम्रो देशमा जे नचाहिने हुन्छ त्यही मात्र धेरै हुन्छ होला।
धेरै धेरै त्यो तपाईँले सुन्नुभयो अहिले हाँसेको, त्यो चाहिँ त्यो धेरै हाँसेपछि स्वर जम्छ भन्ने ठानेर हाँसेको।
या
नेपालमा अहिले नयाँ आएको कमेडीमा यस्तो एकदम धेरै छ।
होला होला, मैले पनि हेरेको।
मुर्दारहरू आफै हँसा जस्तो गर्छ, आफै हाँसे जस्तो गर्छ।
तिमीले पनि मलाई हँसायो होला। अरे I wanna tell you one thing. तिमीले बिहे गर्यौ? तिमीले बिहे गर्यौ?
मैले गर्ला गर्ला जस्तो भइरहेछ, गर्ला गर्ला जस्तो भइरहेछ।
कसरी सम्भावना भयो होला?
एउटा केटी मैले मन पराएको छु, त्यही भएर
त्यो को होला?
त्यो यता मेरो दाहिनेतिर होला।
It's okay. तिमी जस्तो मान्छेलाई बिहे गर्यो भने मलाई कसरी राख्छौ होला?
अब कसरी राख्छ भनेर भन्दाखेरि चाहिँ अब त्यो प्युठान सिमेन्टले घर बनाउँछु, त्यसपछि मार्बलको पाइप हाल्छु, अनि त्यस पछाडि त्यो नियोको सामग्रीहरू हाल्छु क्या माथि सोलरमा, त्यसपछि किचनको चिम्नीतिर त्यो हाल्छु।
त्यो मैले याद हेरेको नि, यो क्वालिटी लिभिङ भन्ने।
क्वालिटी लिभिङ भन्ने त्यही हो त्यो।
Okay okay okay.
अनि त्यस पछाडि माथि चाहिँ डिसोम हाल्छु छानामा,
Oh okay.
अनि भात खाने बेलामा जहिले पनि उपकार rice,
I love Nepali food, I love rice. Okay.
Oh I love rice, धेरै खायो भने त भातै भन्छ फेरि। अनि त्यस पछाडि तिमीलाई बिहे गर्दाखेरि चाहिँ तिमीलाई बिहे गर्नलाई त्यो साइज जुराउने चाहिँ हाम्रो पात्रोबाट
त्यहाँ साइड हेर्छ, त्यहाँ साइड हेर्छ होला?
साइज हेर्छ, त्यो पात्रोबाट साइज हेराउने। अनि त्यसपछि तिमीलाई समृद्धि ज्वेलर्स लाउने, अनि भ्याक्सिनको लुगा लाउने।
त्यो भ्याक्सिनमा मलाई पनि मिल्छ होला?
केटा मान्छेको पाउँछ त्यहाँ, मैले लाएपछि तिमी खुसी हुने होला।
ओके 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 ओके, अरू?
अरू त्यस पछाडि त अब तिमीलाई त्यो कुरा गर्नुपर्छ नि तिम्रो माइतीतिर इन्टरनेटबाट, त्यो ऊ छ नि लुप नेटवर्क,
Yeah yeah. Okay.
त्यसबाट कुरा गर्ने हो। अनि त्यस पछाडि छतमा बसेर रेडियो अडियो सुन्ने, अनि त्यस पछाडि तल आएर डिसहोमबाट टिभीमा आउँछ नि त्यो कमेडी हब हेर्ने,
Comedy hub, comedy show.
Comedy so हेर्ने। अनि त्यस पछाडि त्यो अर्को एउटा छोरछोरी जन्मियो भनेदेखि चाहिँ जन्मिहाल्छ नि डेफिनेटली होइन। जन्मेपछि चाहिँ त्यो अस्ट्रेलिया पठाउने के बाट त्यो तिमीलाई नै अघि भनेको थिएँ नि मैले,
तिमीले भनेको थियो होला?
त्यो
त्यो एउटै चाहिँ।
युटिसीबाट पठाउने।
Okay okay.
अनि त्यस पछाडि यस्तो नाङ्गै बस्नु हुँदैन, लामखुट्टेले टोक्यो भने चाहिँ all out,
All out, all out means T shirt पनि out.
all out, लामखुट्टेको MRI, T shirt न out, T shirt in, लामखुट्टे मात्रै आउट।
ओके।
अर्को चाहिँ त्यो पैसा फ्याट्ट पे गर्ने हुन्छ नि।
एउटा कुरा, त्यो तिमीले क्यासै पे गर्छ होला कि कसरी गर्छ होला?
होइन, त्यसलाई फ्याट्टै मोबाइलबाट पठाउनु मिल्छ, सजिलो पे।
औ, सजिलो पे मिन्स इजी।
ए इजी, त्यो भन्यो भने पाकेट मारबाट सावधान के, जस्तो तिमीहरू जस्तोबाट।
ओके।
ए होइन, तिमी त होइन,
औ, तिमीले मलाई पकेट मार भनेको होला?
न न न न पाकेट मार जस्तै भने त अनि तिमीले पनि यहाँ मनभित्र एकदम छुरा मारिरहेछ यहाँ, एकदम त्यस्तो कस्तो कस्तो गाह्रो गाह्रो भइसकेको छ मलाई। अर्को फेरि एउटा छ जोय पपया।
Papaya, I love papaya.
त्यो पपया होइन, अर्को जोय पपया भने यस्तो स्किनमा यस्तो गरेर पपया भने लपया लपया पारेर लाउने।
Oh, skin care.
A skin care yeah.
Okay, it's really nice.
अनि जोय पपया लाउ, त्यसो गर्दा स्क्रिन पनि डढ्दैन।
औ, त्यो बोल्ने को होला?
यो बोल्ने एकदम मजाको मान्छे हो।
को होला? को हो?
यो राजा राजेन्द्र पोखरेल हो।
राजा मतलब किङ्स। राजा मतलब kings.
King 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 retired king
ए ओके। त्यो एउटा कुरा, त्यो तिमीले बिहेपछि के के गर्ने होला त्यो त सबै भन्यो होला।
भन्यो होला, साँझ पनि पर्यो होइन,
तर होइन, तिमीले यस्तो सपना नदेखा होला।
यहाँ देखो होला,
मेरो भोलि फ्लाइट छ, म भोलि फ्लाइटमा जाने होला।
भोलि फ्लाइटमा जाने होला, त्यस्तो रुनु पनि लाग्ने त नगर्ने होला। ल ओके।
मिडिया।